चाहिँ E7बाट आउने भनेको प्राइभेट सेक्टर र यताको प्राइभेट सेक्टरको बिचमा, कम्पनीहरूको बिचमा एग्रिमेन्ट भएर यहाँको कोरियन सरकारले नै एप्रुभ गरेर त्यत्तिकै सजिलोसँग उसले एप्रुभ पनि गर्दैन। E7मा जति पैसा शुल्क लाग्छ, E9मा जति लाग्थ्यो त्यत्तिकै शुल्क बराबरको पैसा लिने भनेर तोकेको छ। हुन त अब भोलि बदमासी गरेर, किनभने यी सिजनल भिसामा आउँदाखेरि पनि 12-13 लाख 10 लाख उठायो भन्ने कुराहरू पनि थियो, कतिपय बाध्यताले गर्दा उहाँहरू लुकेर बसेको भन्ने पनि थियो। तर हाम्रो जति तोकेको छ नियमअनुसार तोकेको शुल्क लिएर यहाँ पठाउने हो भने E7बाट पनि केही आउने गरी अफिसियल रूपमा खुलेको छ। तपाईँहरूलाई यो पनि के छ भने E7बाट खुलेको हो कि होइन, कसैले सोधिरहेको हुन्छन्, त्यसबाट आउने हो कि होइन, कस्तो हो भन्ने पनि लाग्न सक्छ। तर अफिसियल रूपमा E7 पनि भिसा खुलेको छ। त्यसले हाम्रो E9बाट आउनेलाई कुनै असर गर्दैन। बरु त्यहाँ केही जानेका सिप भएका मान्छेहरू र केही स्किल सिकेका मान्छेहरू यता मार्फत पनि आउन सक्ने अवसर हुन्छ। यताको छुट्टै हो, उताको छुट्टै हो। मागहरू एकदमै धेरै छ। तर किनभने सरकार टु सरकार जाँदाखेरि चाहिँ धेरै प्रक्रिया पुरा गरेर जानुपर्छ। अब यता प्राइभेट सेक्टरले माग्दाखेरि सिधै उसले माग्न सक्छ, उताको प्राइभेट सेक्टरसँग कन्ट्याक्ट गरेर र आउँदाखेरि सबै अब हाम्रो तपाईँहरूसँगको E9बाट आउने चाहिँ सबै जिम्मा सरकारले लिन्छ भने E7बाट आउनेलाई चाहिँ यताको कम्पनी र उताको कम्पनीले जिम्मा लिनुपर्छ। जस्तो मृत्यु भएमा, बिरामी भएमा उहाँहरूलाई उद्धार गर्ने, लिएर जाने, त्यस्तो कुरा चाहिँ उहाँहरूले जिम्मा लिनुपर्छ। त्यो अफिसियल रूपमा खुलेको हो। तपाईँहरूलाई कसैले सोध्यो भने E7 official रूपमा खुलेको हो कि होइन, अथवा E9ले यसो असर गर्छ कि गर्दैन, त्यो विषयमा अझै जिज्ञासा भयो भने त्यसपछि पछि नै कुरा गरौँला। अनि यो हाम्रो चाहिँ धेरै अहिलेको मृत्यु केलाउँदाखेरि चाहिँ एउटा हार्ट एट्याकबाट बढी, एक नम्बरमा हार्ट एट्याक। बिचमै सहमतिमा धेरै अगाडिदेखि म त्यहाँ इपिएस कोरिया शाखामा हुँदादेखि नै कोरिया सरकारहरूको पहुँच राम्रो थियो। यसले इपिएसबाट आउने कामदारहरूलाई कुनै पनि असर गर्दैन। हाम्रो 30,000 अहिले रोस्टरमा पास भएर बस्नु भएको छ, तिनीहरूले अवसरहरू पाउनु भएको छैन। अब यस वर्ष भन्नुहोस्, अगाडिदेखिको 30,000 रोस्टरमा छ, फेरि पास भएका मान्छेहरू थपिँदैछन्। जम्मा हामीलाई कोटा कति दिएको छ? 14,500 दिएछ। भनेपछि त त्यत्रा मान्छे त ती बसिरहने भए। त्यसले गर्दा अब यसको लागि 500 तपाईँलाई कसैलाई समस्या पर्यो, त्यो मान्छेले उहाँसँग हामीले भिडाइ गरिदियौँ भने तपाईँको पुरा समस्याहरू सुनेर त्यो बापत तपाईँको काम गरे बापत उसले हामीलाई रिपोर्ट पठाएपछि हामीले एक व्यक्ति बराबरको 500 रुपियाँ तिरेर त्यस्तो मनोसामाजिक परामर्शकर्ताहरू पनि राखेका छौँ। एम्बेसीले गर्न चाहिँ धेरै कुराहरू गरेको छ, तर हामी के गरिरहेछौँ भने हामी श्रमिकसँग नजिक हुन चाहिँ नसकिरहेको, तपाईँहरूसँग सूचना पुर्याउन नसकिरहेको अवस्था चाहिँ छ है। त्यस कारणले गर्दा अब एउटा चाहिँ तपाईँहरूले के बुझिदिनु पर्यो, 32 इन्चसम्मको एउटा टेलिभिजन लिएर जान पाउनुहुन्छ होइन। यदि सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुभएको छ भने जतिसुकै इन्चको पनि टेलिभिजन लिएर जान पाउने, एउटा सानो सानो उदाहरण। अब तपाईँहरूलाई अब यहाँबाट जाँदाखेरि यदि सामाजिक सुरक्षा कोषमा जम्मा भएको छ भने बचत पत्रहरूको सुविधा महिना बिचमा 2308 रुपियाँ तिर्नुभयो भने तपाईँले तिरेको पैसामा केही पैसा सामाजिक सुरक्षा कोषमा कटाएर जस्तो 2400 तिर्दाखेरि तपाईँको 1480 रुपियाँ, 1485 रुपियाँ, 95 रुपियाँ हो, यसो अब त्यहाँ ऊ अनुसारको काट्दै गरे हुन्छ। जो 14 1500 भनौँ न, 2300 तिर्दाखेरि तपाईँको 1500 रुपियाँ चाहिँ कोषमा जम्मा हुँदै गएर तपाईँ 60 वर्ष पुगिसकेपछि तपाईँलाई पेन्सनको सुविधा पनि छ। इनकेस तपाईँहरूलाई केही भइहाल्यो, काम गर्दा गर्दै केही भयो, तपाईँहरूले सामाजिक सुरक्षा कोषमा तिर्नु भएको छ, तपाईँको परिवारलाई आजीवन पेन्सनको व्यवस्था छ, तपाईँको छोरा।
कति भयो आउनुभएको?
धेरै ठुलो
खाना खाइसक्यो। तपाईँ कुन जिल्ला हो?
40जनाको फाइनल भयो होला, 54जना
कति भयो आउनुभएको? 7 वर्ष। नेपाल फर्किने प्लान कहिले हो? कहिले सकिन्छ?
कता
3 वर्ष। 3 वर्षसम्ममा आफू वा आफूसँग साथी मिलाएर एउटा व्यवसाय गर्छु भनेर एउटा टक्क प्लान बनाउने, सकिन्छ टक्क गरेर
होइन, यहाँ त छिटो भइरहेछ, मतलब यहाँ आइसक्नु भयो, सकियो चाहिँ होइन।
मतलब कतिवटा सकियो?
लगभग 40जना जति।
त्यहाँ 40जनाको फोटो खिचिसक्यो? जम्मा कति? 130। 40जनाको चाहिँ फोटो खिचेर सक्नु।
उहाँहरू फोटो खिच्न बाँकी भएको 54जनामा उहाँहरू।
त्यो त नाम
जिल्ला हो?
यो साइनलिस्ट
याक्थुम्बा हो? नेपाल।
अहिले पोख्नु अहिले गराउँदैछ।
याङ्देन।
सोच राख्नुहोला, अहिलेदेखि बनाउनु होला है। अब गैर कानुनी रूपमा बसाइ गर्दाखेरि त अघिदेखि मैले भने धेरै समस्यामा परेको हुन्छ। एउटा कोरिया र नेपाल सरकारको बिचमा जुन उद्देश्य छ, जुन किसिमको ट्रस्ट छ, जुन विश्वास छ, त्यो विश्वासहरू गुम्ने अवस्था हुन्छ। इलिगल बस्दाखेरि नेपाल सरकारले दिने, कोरिया सरकारले दिने कुनै पनि सुविधाहरू तपाईँहरूले पाउनुहुन्न। अब सामाजिक प्रतिष्ठामा पनि इलिगल रूपमा बसेर यहाँ केही पर्यो भनेदेखि धेरै दुःख झेल्नु परेको अवस्थाहरू पनि छ। त्यस कारणले गर्दा यी विभिन्न कुराहरू आर्थिकदेखि लिएर मान सम्मानदेखि लिएर तपाईँहरू गएर त्यहाँ सङ्गठन हुने कुराहरूदेखि लिएर तपाईँहरू फर्केर व्यवसाय गर्नको लागि सरकारले सहयोग गर्ने, कोरियन सरकारले सहयोग गर्नेदेखि लिएर सबै कुराहरूमा तपाईँहरूलाई गाह्रो पर्न सक्छ।
खिचेको त्यस्तो पनि यो बिचरी चाँडो
त्यस कारणले गर्दा तपाईँहरू चाहिँ आफ्नो अवधि सकिसकेपछि चाहिँ नेपाल फर्किने नै उद्देश्य राख्नुहोला। तपाईँहरू फर्किदिनु भयो भने फेरि इपिएसको कोटाहरू पनि बढ्दै जान्छ। जति यहाँ इपिएसमा आएर जति इलिगल रूपमा बस्नुहुन्छ त्यति नम्बर घट्दै जान्छ र इपिएसको कोटा घट्दै जान्छ। जति तपाईँहरू फर्किनुहुन्छ त्यति चाहिँ कोटा बढ्दै जान्छ। योभन्दा अगाडि चाहिँ सिजनल भिसामा आउनेहरूले 6 महिनाको लागि आउने, तर वर्षौँ दिन लुकेर बस्दाखेरि हाम्रो यसपालि इपिएसको कोटाहरू घटेको छ। तर त्योभन्दा अगाडि तपाईँहरू जो आउने दाई दिदीहरू हुनुहुन्थ्यो उहाँहरू समय अवधि पुगेर फर्किँदाखेरि हाम्रो 23मा सबभन्दा बढी हामी 1 नम्बर नेपालबाट सबभन्दा बढी इपिएस मार्फत कामदार भित्र्याउने देश भएको थियौँ। अहिले हामी झरेर 5 नम्बरमा पुगिसकेका छौँ। त्यस कारणले गर्दा त्यो कुराहरू पनि दुई देशको बिचको कुराहरूमा, सम्बन्धहरूमा, यी कुराहरूमा पनि तपाईँहरूले विचार गरेर बेलामा तपाईँहरू फर्किने र अघि नैदेखि मैले भने आफ्नो सपना चाहिँ नेपालमै साकार गर्ने गरे चाहिँ त्यो तपाईँहरूले सोच्नुहोला। अब श्रम काउन्सिलरले के काम गर्छ भन्ने तपाईँहरूलाई लागेको होला। मैले अघिदेखि भने कसैको मृत्यु भयो भने त्यो शवहरू उहाँ पठाउने, किनभने हामीलाई अहिले चाहिँ यो ठ्याक्कै मृत्युको कुरा गर्दा, डिप्रेसनको कुरा गर्दा, अनि त्यसपछि कतै एक्सिडेन्ट भएर घटना घट्यो भन्ने कुरा गर्दाखेरि ए के भनेको होला जस्तो लाग्छ तपाईँहरूलाई अहिले, होइन? तर त्यो पल पलमा परिरहेको हुन्छ। अहिले भर्खरै पनि के हुन्छ भन्ने त हामीलाई थाहा छैन, होइन? त्यस कारणले गर्दा यो विषयमा तपाईँकै नजिकको साथीलाई पनि त्यस्तो कुरा परिरहेको हुनसक्छ, अनि कहाँ भन्ने भन्ने जस्तो कुराहरू भइरहेको हुन्छ। सबैभन्दा कुरा भनेको तपाईँहरूले उहाँबाट आउँदाखेरि 2500 रुपियाँ तिर्नुहुन्छ नि, वैदेशिक रोजगार बोर्डलाई थाहा छ सबैलाई, होइन? 2500 रुपियाँ वैदेशिक रोजगार बोर्डलाई तिर्नुहुन्छ, 2308 रुपियाँ सामाजिक सुरक्षा कोषलाई तिर्नुहुन्छ, त्यसपछि अरू श्रम स्वीकृति लिनको लागि पैसा तिर्नुहुन्छ। यो जुन तिर्नुहुन्छ नि त्यो सामाजिक सुरक्षा कोषको 2308 रुपियाँ चाहिँ तपाईँहरूले एकचोटि तिर्नुहुन्छ, त्यसबाट केही तपाईँहरूले सुविधा पाउनुहुन्न। त्यसपछि आएपछि तपाईँहरूले फेरि तिर्नुभयो भने त्यसबाट केही मल्टिपल भएर सुविधाहरू पाउनुहुन्छ। तर त्यो 2308 रुपियाँ तिर्नुहुन्छ, यहाँ आएपछि बिर्सिदिनुहुन्छ। त्यो सामाजिक सुरक्षा कोषको चाहिँ तपाईँहरूको पैसा त्यसै गएको छ। त्यो कुराहरूमा पनि तपाईँहरूलाई जान्न मन लाग्यो भने म अलिक पछि पनि भनौँला, मैले अर्को पावर पोइन्ट पनि ल्याएको छु, तर समय कति हुन्छ होला। त्यो एउटा सामाजिक सुरक्षा कोषको कुरा छ। अर्को चाहिँ वैदेशिक रोजगार बोर्डमा तपाईँहरू 2500 रुपियाँ तिरेर आउनुहुन्छ। त्यो 2500 तिरेको बापत चाहिँ धेरै सुविधा दिन्छ त्यो वैदेशिक रोजगार बोर्डले। कसैको मृत्यु भयो उसले लास लिएर जान पैसा दिन्छ, घर ठेगानामा उसको पुर्याइदिन्छ, बिरामी हुनुभयो यहाँ हस्पिटल भर्ना गर्नुभयो भने त्यो सर्टिफिकेट तपाईँ समय सिद्धियो यहाँबाट कोरियाबाट पाउने सुविधा पनि पाउनुभयो, त्यो कुराहरू धेरैलाई थाहा हुँदैन। यहाँ उपचार गर्नुभयो, यहाँबाट पाउने सुविधाहरू पनि पाउनुभयो, तपाईँको अवधि काम पनि गर्नुभयो, 5 वर्ष पुरा भयो, तपाईँ नेपाल फर्किनु भयो भने त्यो राखेर तपाईँ फर्केको 1 वर्षभित्रमा तपाईँले यहाँ उपचार गरेको सर्टिफिकेटहरू राखेर वैदेशिक रोजगार बोर्डमा जानुभयो भने त्यसबाट पाउने पैसा पनि तपाईँहरूले पाउनुहुन्छ। अनि तपाईँहरू यहाँ बस्दाखेरि तपाईँको परिवारलाई 3-4 थरी 5 थरीका नराम्रा रोगहरू लाग्यो भने, किडनी फेलियर भयो, क्यान्सर भयो, अब पार्किन्सन भयो, यस्ता किसिमका ठुला रोगहरू लाग्यो भने 50,000 भने पनि सुविधा दिएको हुन्छ, त्यो पैसा तपाईँहरूले क्लेम गर्न पाउनुहुन्छ। यस्ता विभिन्न अब त कसैको मृत्यु भइसकेपछि अनि उसको परिवारले 12 कक्षासम्म पढ्ने सुविधा पाउँछ। यो कुराहरू चाहिँ तपाईँले जानिराख्न पाउनुपर्छ वैदेशिक रोजगार बोर्डबाट। र सामाजिक सुरक्षा कोषबाट चाहिँ के हुन्छ? सामाजिक सुरक्षा कोषबाट झन् धेरै फाइदा हुन्छ। तपाईँहरू यहाँ बस।